उचित वचनको निम्ति प्रार्थना गर्नु। जय मसीह। आज बिहीबार जुन १४ तारिक जेठ ३१ गते। आजको वचनको खण्ड रहेको छ कलस्सी ४ः६ पद, जसमा लेखिएको छ, तिमीहरूको बोलीवचन सधैँ कृपालु होस्। प्रार्थना गर्नुहोस्। हे प्रभु, म भजनकार दाऊदले भनेझैँ म पनि बिन्ती गर्छु। भजन सङ्ग्रह १९ः१४मा उनले भनेका छन्, मेरो मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको नजरमा ग्रहणयोग्य होऊन्। मलाई थाहा छ कि मैले बोल्ने शब्दहरूमा अत्यन्तै ठूलो शक्ति छ, मेरो आफ्नै जीवन र मेरो सम्बन्ध दुवैमा। तपाईको वचनले भन्दछ हितोपदेश १८ः२१ पदमा, मृत्यु र जीवनको शक्ति जिब्रोमा हुन्छ। सधैँ तपाईको वचन अनुसार र तपाईको महिमा गर्ने वचन बोल्न मलाई सिकाउनुहोस्। मलाई अरूलाई नष्ट गर्ने होइन तर बनाउने, आलोचना गर्ने होइन तर भलाइ गर्ने, जो प्रेम र सत्यमा बोलाइएका हुन्छन्, मेरो आफ्नै इच्छा र अपेक्षाअनुसार होइनन्, अनि जसले निराशा होइन आत्मविश्वास ल्याउँछन्। मैले अरू कसैका बारेमा नकारात्मक वा हानिकारक वचन बोलेको छु भने मलाई क्षमा गर्नुहोस्। अरूलाई चोट लगाउने वा कुनै तरिकाले आलोचना गर्ने वचन बोल्नबाट मलाई रोक्नुहोस्। म दयालु वचन बोल्न चाहन्छु अनि निको पार्ने र आशिष् दिने बुद्धिमान जिब्रो पाउन चाहन्छु। हितोपदेश १२ः१८मा तपाईँले यी कुराहरू पढ्न सक्नुहुन्छ। मलाई आफ्नो जीवनमा तपाईँको प्रभुत्वमा यस्तो विश्वास राख्न मद्दत गर्नुहोस् कि म फिलिप्पी २ः१४मा लेखिए झैँ बिना गनगन र बिना विवाद सबै कुरा गर्न सकौँ। मलाई आफ्नै बारे नकारात्मक कुराहरू नबोल्न सहायता गर्नुहोस् अनि मैले नकारात्मक शब्द बोल्न लाग्दा मलाई तुरुन्तै त्यसलाई रोक्न र त्यसमाथि ढक्कन लगाउन मद्दत गर्नुहोस्। तपाईँको वचनले भन्दछ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। आज मेरो वचनले तपाईँलाई आदर र महिमा दिन सकुन्। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।